हेलो, नमस्ते, हाई, मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। फेरि पनि आज चाहिँ बिहानको लन्च लिएर आएको छु ल है। हजुरहरूलाई पनि ह्याप्पी साउने सङ्क्रान्ति, साउनको धेरै धेरै शुभकामना। कतिजना व्रत बस्नु भएको छ होला, अब माछा मासु चल्दैन, व्रत नबस्नेले त खाइहाल्छ होइन। मलाई चाहिँ कस्तो लाग्छ नि, सधैँ 11 महिनासम्म खाछ अनि त्यो एक महिना व्रत बसेर चाहिँ के धर्म होला। तर मन सफा हुनुपर्छ, आफ्नो इच्छा, सकेसम्म माछा मासु नखाएकै राम्रो होइन। तर सानैदेखि खाने बानी भएको मान्छेले चाहिँ हतपत चट्ट छोड्न पनि सक्दैन, त्यो नखाएकै राम्रो। तर प्रायः जस्तो खान्छन् कि मनमा यति पाप बोकेर त्यो मन्दिर गएर धर्म हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। सबैभन्दा यो मन सफा हुनुपर्छ होइन। ल है साथीहरूलाई ह्याप्पी साउने सङ्क्रान्ति भन्दै आज चाहिँ बिहानको लन्च लिएर आएको छु। यहाँ टमाटरको अमिलो पिरो अचार, यहाँ चाहिँ आज चाहिँ बोडी र चिकेन ग्रेभी लिएर आएको छु, अनि पहेँलो दाल छ है साथीहरू। अब खाना सुरु गरौँ, सेलाउँछ। हजुरले खाइसक्नुभयो होला, कति त ड्युटी नि गइसक्नुभयो, 10 भन्दा लागिसक्यो होला। अनि देखिँदैन के के हुन्छ हुन्छ। ल खाएँ है। मजामा कस्तो पिरो छैन खोर्सानी, हिजोको जस्तै भयो। खास गरी यो बोडी चाहिँ पछि राख्नु पर्थ्यो कि, यो हरियो हरियो बनाउनु पर्थ्यो, त्यही सोचेको, तर स्वाट्टै अगाडि हालिदिइहालेँ, त्यही भएर यस्तो भयो कि गल्ती भयो। पछि राख्नुपर्ने हरियै। दुइटै पिरो भयो क्या आज त। ओहो, यसपालिको डल्ले खोर्सानी लास्टै पिरो रहेछ। अस्तिको दिन लिएर आएको, अस्ति बिचमा ल्याउँदा त थिएन पिरो, पहिले सुरुमा पनि त्यस्तै थियो। पिरो भयो। पिरोमा प्याज झन् के खान्छु भनेर ल्या। ठुल्लै हाल्दै थियो पाकेको, यतिमा कानबाट धुवा आयो।
हुन त आफ्नो आफ्नो सोच हुन्छ है, फेरि मैले यसो भने भनेर कस्तो राक्षस जस्तो खाने रहेछ भनेर भन्ने होला। मलाई चाहिँ त्यस्तो लाग्छ। जुन साउनको बारेमा अघि माछा मासुको बारेमा कुरा गरेको थिएँ नि, त्यो मैले गलत बोलेँ सरी है। मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो मनको कुरा भन्न त पाइयो नि। सबैभन्दा मन सफा हुनु पर्यो। मन्दिर जानु राम्रो, पूजापाठ गर्न राम्रो, तर त्यहाँभन्दा नि धेरै राम्रो भनेको मन सफा हुनु पर्यो। अब 11 महिनासम्म खान्छ अनि यो एक महिना चाहिँ माछा मासु नखाने, थाली बोकेर मन्दिर जाने, अनि खालि अर्काकै कुरा काट्ने, अनि अर्कालाई जुधाउने भडाउने गर्छन् नि कोही कोही, सबै होइन, कोही कोही एक दुईजना छन् हाम्रो समाजमा पनि, हाम्रो घरमा पनि। तिनीहरूले झन् 5वटा सोमबार पुर्याउनु भने अस्तिकै सोमबारदेखि लिइसक्यो। साउनको सोमबारको व्रत भनेको त साउनको 1 गतेदेखि उता हो कि, साउने सङ्क्रान्तिदेखि उता हो जस्तो लाग्छ साउनको सोमबार। हुन त के शुक्र अन्न कि के छ अरे, त्यहाँबाट 5वटा पुर्याउनलाई आइडिया होला। हाम्रोतिर चाहिँ पहिले पहिले त्यसो भन्थ्यो कि साउनको सोमबार व्रत बस्ने भएदेखि साउन सङ्क्रान्तिपछि। पिरो छ च्वास्सै एकदम, तर पनि नखाइ चित्तै बुझ्दैन फेरि यो। ओहो, अनुहारै रातो पिरो भयो त। थोरै खाना थप्नु पर्यो। यति छ, खुर्की खाइदिउँ पारा खाइदिउँ न। खुर्सानी त रहन छुटाउँछ त हौ। आमामामा, पिरोले त अनुहारै रातो पिरो भयो त मेरो त आज त। हिजो पनि त्यस्तै भएको थियो आलु साँधेर खाँदा।
पछि हाल्नुपर्ने थियो, गल्ती गरेँ मैले। लास्टमा हाल्नु पर्थ्यो यसलाई। तर मिठो भएको छ। यो प्याज नै खान सकिनँ। दाल एकदम मिठो छ। यो तड्का लगाएको दाल चाहिँ खुब मनपर्छ मेरो। नेपकिन राखेको छु। यस्तो पिरो भयो कि यो त खानै सकिनँ। बर्खा लागेर आज मेरो कोठामा कमिला आएछ, कमिला देखा देखेको छु। चिसो न चिसो छ, यतापट्टि पानी निक्लिन्छ क्या। दुईवटा घरको चेपबाट काठमाडौँको घर त्यही हो। सकेसम्म कोठा ठुलो बनाउनु। यो प्याज खान सकिनँ। यो टमाटरको अचार यति पिरो छ। चिकेन रह्यो, अझै दाल रह्यो। यो तड्का लगाएको दाल चाहिँ पछि झानेको दाल लास्टै मनपर्छ मलाई। फेरि मुसुरोको दालको त लभर हुने म, खालि यही दाल मनपर्छ बढी मलाई। अरू पनि खान्छु, नखाने होइन। अनि मस्यामको दाल मनपर्छ। कालो दालको चाहिँ त्यो दानै हुन्छ नि, अघिल्लो दिन भिजाएर भोलिपल्ट बनाउने हो, त्यस्तो चाहिँ मलाई दामी लाग्छ त्यो पिसेको भन्दा। खान्छु खान चाहिँ, तर यो चाहिँ एकदम धेरै यो खेसारी अनि लहरको दाल भन्दै, सरी, पिरोले आकुल व्याकुल पारो साथीहरू। ल है साथीहरू, अलि टाढा बसे बोली सुनिँदैन, नजिक बस्यो भने देखिँदैन, एउटा न एउटा समस्या त्यस्तै हो भन्दै हेर्नु पिरोले। हजुरले माया गर्नुभएको छ, अझै माया गर्दै जानुहोस्। माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई। अझै माया गर्दै जानुहोस्, हजुरको मायाको आभारी छु, प्रतीक्षामा छु भन्दै साउनको धेरै धेरै शुभकामना। खासै बोल्न जान्दिनँ, यदि गल्ती भएछ भने क्षमा चाहन्छु, सरी भन्न चाहन्छु, तर मेरो मनमा लागेको कुरा बोलेको हुँ भन्दै अब अर्को भिडियोमा भेटौँला। बाई साथीहरू, आफ्नो ख्याल राख्नुहोला। जहाँ जस्तो भयो नि मेरो युट्युब फ्यामिलीलाई, टिकटक फ्यामिलीलाई धेरै धेरै शुभकामना होइन। स्वस्थ रहनु, व्यस्त रहनु, एकअर्कामा साथ सपोर्ट गरेर अगाडि बढौँ। मेरो टिकटकको फ्यामिली पनि यता आउन सक्नुहुन्छ, युट्युबको पनि उता जान सक्नुहुन्छ, साथी बनाउँला। पूर्णिमा योन्जन च्यानल चाहिँ हामी दुवैपट्टि छौँ है। उहाँ पूर्णिमा दिदीको चाहिँ म पनि हेर्छु, लाइक कमेन्ट गर्छु, उहाँले पनि गर्नुहुन्छ। प्यारी दिजु भेनालाई धेरै धेरै धन्यवाद। ह्याप्पी साउने सङ्क्रान्ति छ है सबैलाई, सबैलाई भन्दै बाई।